ओके, नमस्कार, गुड इभिनिङ सम्पूर्णमा। यहाँहरू सबैलाई स्वागत छ। हामी आज असै र इन्सपेक्टरको ओरिएन्टेसन क्लासमा छौँ र यहाँलाई हामी ढिलो नगरिकन, हाम्रो क्लास 7 बजेको समय हो इभिनिङमा, तर आज हामी थोरै फर्स्ट डे आज, सो केही दिन समय थोरै ढिला भएको छ। हामी ढिलो नगरिकन सेसन सुरु गरिहाल्छौँ। आदरणीय नरेश तिमिल्सिना सर जोइन गरिसक्नु भएको छ। यहाँहरू धेरैले चिन्नु पनि हुन्छ। सरले इङ्ग्लिस पढाउनुहुन्छ र बाँकी हामी सरले नै क्लासमा फेरि थप कुराहरू गरिहाल्नुहुन्छ। म ढिला नगरिकन आजको सेसन सुरु गर्छु र क्लास सरको प्रेजेन्टेसन करिब आधी घन्टा रहनेछ आज ओरिएन्टेसन क्लास भएको हुँदा, र त्यस पछाडि अनि तपाईँहरूसँग लास्टमा म रहनेछु। अनि भोलि बेलुका ठिक 7 बजी हाम्रो क्लास ठिक सुरु हुनेछ। हस्, अब हामी आजको सेसन सुरु गर्छौँ। सर हजुर, सुरु गरौँ हजुर।
Thank you, thank you Madhav sir. So सबैभन्दा पहिला I would like to welcome all of you in the platforms of SEDEP Nepal. Thank you very much for joining me live. यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु म। And what is most significant, despite having physical distances, हामी भौतिक रूपमा टाढा भए पनि thank you to these technologies which still has brought us together. यी टेक्नोलोजीले हामीलाई सधैँ जोडिरहन्छ, त्यसका लागि हामी टेक्नोलोजीलाई पनि धन्यवाद दिन चाहन्छौँ। So after a long time, we are back again with the profound initiation in this platform. एउटा राम्रो तयारीका साथ हामी फेरि यसपालि चाहिँ बिचमा हाम्रो एक दुई वर्ष अलिकति ग्याप भएको थियो प्राविधिक कारणले गर्दा, यसपालि फेरि नयाँ तयारी, नयाँ जोस र नयाँ उमङ्गसँग हामी फेरि असै इन्सपेक्टर तयारी कक्षा लिएर तपाईँहरू माझ आएका छौँ। So these classes will be run right from tomorrow onwards. भोलिबाटै यी कक्षाहरू रन हुनेछन् र यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा, म केही कुराहरू आज चाहिँ कक्षा व्यवस्थापनको बारेमा त मानस सरले भनिहाल्नुहुन्छ यहाँहरूलाई। यो तयारीका सन्दर्भमा how to prepare, कसरी यी क्लासहरूलाई इफेक्टिभली युटिलाइजेसन गर्ने, यी एक्जामलाई कसरी क्र्याक आउट गर्ने, यी विषयवस्तुमा अलिकति तपाईँहरूलाई आइडिया दिन्छु, अलिकति केही सन्दर्भहरू तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्छु। Then after I will be away from this class today. So I will be there for your regular English class. यसपालि हामी नयाँ फरक ढङ्ग, नयाँ फरक केही योजनाहरू ल्याएर आएका छौँ, त्यो तपाईँहरूलाई अहिले भन्छौँ पनि। सो अब पहिलो कुरा त what is the very first thing, अब यो हाम्रो यसपालिका क्लास, सर यसपालि नयाँ क्लास के के हुन्छ, कसरी हुन्छ भनेर धेरैजनाको क्वेरिज हुन्छ। सबभन्दा पहिलो कुरा त यो स्ट्राटेजिक प्रिपरेसन र writing skill practice based class हुन्छ यसपालिको। धेरैजना साथीहरूको कस्तो समस्या, क्लास लिनुहुन्छ होइन, तपाईँहरूका 6वटा पेपर छन्, जीके आइक्यू, सेवा संविधान, नेपाली इङ्ग्लिस, 6वटा पेपर क्लास लिनुहुन्छ, आफूले पढ्नुहुन्छ, तर एक्जामिनेसनमा गएर लेख्ने चाहिँ के भन्ने कुराको जहिले अभाव देखिन्छ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अन्डरस्ट्यान्डिङ विथ राइटिङ प्याटर्न बुझ्नु जरुरी छ, तर त्यो सँगसँगै राइटिङ प्याटर्न एकदमै महत्त्वपूर्ण हुन्छ। Do not take me otherwise, विभागीय साथीहरूको अलिकति बढी समस्या चाहिँ इङ्ग्लिस र आइक्यूमा हुन्छ। यो इङ्ग्लिस र आइक्यूलाई अलिक बढी फोकस गर्नुपर्ने हुन्छ र फ्रेस क्यान्डिडेट साथीहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई सेवा संविधानमा अलिकति बढी विकनेस हुन्छ। सो यो आफ्नो जुन विकनेस छ त्यसलाई अलिक कतै कसरी स्ट्रेन्थनाइज गर्ने त्यो कुरामा अलिकति बढी कन्स्ट्रक्टिभ रोल हामीले पनि प्ले गर्छौँ। र मेन अस्पेक्ट भनेको तपाईँहरू नै हो, किनभने यी क्लासहरू फ्याक्ट होइनन्, यिनीहरू मिडियम हुन्, यिनीहरू मिन्स हुन्। We will facilitate you people towards going higher. त्यो भर्याङ सजिलै कसरी चढ्ने त्यो कुराहरू हामी आइडियासहित तपाईँहरूलाई चाहिँ प्रेजेन्टेसन गर्छौँ। सो अर्को कुरा non stop class till the exam date. अब एक्जाम डेटसम्म तपाईँहरूले रेगुलर क्लास पाउनुहुन्छ र यसपालिको अनलाइन क्लासमा ब्याकअप भिडियो पनि पाउनुहुन्छ। त्यो ब्याकअप भिडियो विथ रेगुलर तपाईँहरूको चाहिँ सेसनहरू अन्त्यसम्मै तपाईँहरू त्यो सेसन लिन पाउनुहुन्छ। मेरो क्लास सकियो सकिएन होइन, तपाईँहरूले नबुझेको कुराहरू रिपिट गर्न पाउनुहुन्छ है। र अर्को कुरा विकली एक्जाम एन्ड फिडब्याक। अब यो विकली एक्जाम र फिडब्याक त लिने अनलाइनका साथीहरूलाई धेरै ट्रबल हुन्छ। अब एक्जाम घर बसेर दिने, म ठिक छु कि छैन भनेर करेक्सनै हुन पाउनुहुन्न, इभ्यालुएसन नै भएन सर भन्नुहुन्छ। त्यस कारणले यसपालि चाहिँ हामीले we have also brought live copy checking है। तपाईँहरू आफ्नो क्लासको जो जो हुनुहुन्छ रेगुलर क्लासकै साथीहरूलाई राखेर हामी के गरिदिन्छौँ, यहीँ बोर्डमै त्यो तपाईँहरूको कपी तपाईँहरूले पिडिएफ बनाएर हामीलाई पठाउनुपर्छ। हामी त्यहीँ मार्किङ स्किम र कसको के समस्या छ त्यो देखाएर त्यसमा हेजिटेसन फिल गर्नु पर्दैन। यो तयारी हो। Nobody is brilliant by birth, जन्मिँदै कोही ब्रिलियन्ट भएर जन्मिँदैन, हामीले मेहनत गरेर अभ्यास गर्नुपर्नेछ। जिरोबाट एकदमै टप लेभलसम्मका क्वेसनहरूदेखि लिएर बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको कन्टेन्ट र नलेजलाई एकदम सार्पेन गर्नुपर्नेछ। त्यस कारणले यो हामीले विकली एक्जामलाई, फिडब्याक सेसनलाई अनलाइन कपी चेकिङ र फिडब्याक सिस्टमबाट इन्टिग्रेट गर्छौँ यसपाला। अर्को चाहिँ त्यो पनि विथ ब्रेन स्टर्मिङ सेसनहरू, तपाईँको कमजोरी कहाँ छ, कहाँनिर आइडिया ल्याकिङ छ, त्यसलाई इम्प्रुभ गर्न के गर्ने, ती कुराहरू। किन लोकसेवा आयोगको यी तयारी कक्षाहरूमा कन्टेन्टभन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ आइडिया। त्यस कारणले हामी अलि बढी आइडिया फोकस गर्छौँ यसपाला। All the past papers discussion in the class and solutions in handbook. ल हेर्नु त, जुन पास्ट क्वेसनहरू छन् इन्सपेक्टर असैमा धेरै पास्ट क्वेसनहरू रिपिटेड हुन्छन्। अलि पहिले पढेका साथीहरूलाई थाहा छ होला, कतिपय साथीहरूले त क्वेसन नरेश सरले बनाउनु भयो होइन, आइक्यूका मदन सरले बनाउनु भएछ भनेर एक्जाम सेन्टरमा हल्लासम्म गर्नुभयो साथीहरूले। किन भन्दा क्वेसन प्रेडिक्टेबल हुन्छन्। धेरै जसो रिटर्न पेपरका त सबै ठाउँका प्रेडिक्टेबल हुन्छन्, तर त्यही माथि सुरक्षाका क्वेसनहरूको एरिया लिमिटेड छ। त्यो लिमिटेड एरियाका सबै क्वेसन प्र्याक्टिस गऱ्यौँ भने मैले मात्र होइन तपाईँहरूले पनि क्वेसन गेस गर्नुहुन्छ। सो that अब ती पास्ट क्वेसनहरू रिपिट हुने चान्स पनि हाई हुन्छ। त्यस कारणले हामी के गर्छौँ, ती सबै पास्ट क्वेसनहरू क्लासमा डिस्कसन गर्ने। तर डिस्कसन गरेर मात्र भएन, एउटा एसे लेख्न दिन्छ, एसेलाई डिस्कसन गरेर मात्र पुगेन नि त होइन, लेटर हुन्छ हो। त्यसलाई तपाईँहरूलाई त्यो ह्यान्डआउटमै पिडिएफ फाइलै बनाएर ह्यान्डआउटमा अट्याच गरिदिउँला, अथवा छुट्टै ह्यान्डआउट बनाएर अथवा छुट्टै हरेक क्वेसनको छुट्टा छुट्टै चाहिँ पिडिएफ कपिजहरू बनाएर तपाईँहरूलाई एभाइलेबल गरिदिउँला। यो पनि एउटा तपाईँहरूलाई एकदम बेटर चाहिँ एकदमै त्यो पास्ट क्वेसनको सोल्युसन 10 वर्षका क्वेसन हेऱ्यो भने ती 10 वर्षका क्वेसन गर्न सक्ने मान्छेले म एकदम लेखेर भन्न सक्छु कि त्यो मान्छे फेल गर्दैन है लोकसेवा आयोगमा, त्यो कुरा फ्याक्ट हो। र अर्को कुरा छ इङ्ग्लिसमा चाहिँ पर्टिकुलरली के त नयाँ भन्नु होला, एभ्री डे डेली टेस्ट गराउँछु भोक्याबुलरी र ग्रामरका सेसनहरू। अब बाँकी रिटर्न त विकली एक्जामबाट कभरेज गराइहाल्छु, स्पेसली भोक्याबुलरी र ग्रामरको एभ्री डे डेली टेस्ट कम्तीमा एभ्री डे 15-20वटा 15-20वटा क्वेसनहरू तपाईँलाई डेली टेस्ट भनेर पिडिएफ अलरेडी आउँछ। अघिल्लो दिन घरमा प्र्याक्टिस गर्ने, पछिल्लो दिनको क्लासको सुरुवात पहिलो 15 मिनट हामी त्यो डेली टेस्टहरू के गर्छौँ, हामीले डिस्कसन गर्छौँ। त्यसले तपाईँको एक्जिस्टिङ जुन लेभल छ एकदम छिटो थ्रस्ट अप गरिदिन्छ। अब जाउँ तेस्रो कुरामा, अब यो एक्जामको तयारी चाहिँ कसरी गर्ने त, how to prepare. अब पहिलो कुरा हेर्नुहोस् है, यो सर्टेन टेक्निकहरू हुन्छन्, यी टेक्निक तपाईँले अवलम्बन गरी पनि रहनु भएको छ। पहिलो कुरा, कुनै पनि कुरा सिक्नका लागि बेसिक कुरा पहिले सिक्नुपर्छ। त्यस कारणले basic to advance learning pattern भन्छौँ। ग्रामर सिक्नलाई कम्तीमा पार्ट्स अफ स्पिच त सिक्नु पऱ्यो नि, तर सिलेबस अनुसार लास्टमा पार्ट्स अफ स्पिच राखेको छ ग्रामरको, तर पढ्दा के गर्नु पऱ्यो, नाउनको युज, प्रोनाउनको युज, भर्बको युज, एडभर्बको युज, एडजेक्टिभको युज, आर्टिकल्सको युज, प्रिपोजिसनको युज, कन्जङ्सनको युज सुरुमा बुझ्नु पऱ्यो। भोक्याबुलरी बुझ्नु छ भने भोक्याबुलरीको वर्ड फर्मेसन सिक्नु पऱ्यो, प्रिफिक्स सिक्नु पऱ्यो, सफिक्स सिक्नु पऱ्यो, रुटहरूको मिनिङ सिक्नु पऱ्यो। अब यसपाला मैले तपाईँहरूलाई ट्राई गर्ने भनेको वर्ड देख्ने बित्तिकै मिनिङ भन्न सकियोस् न, ती टेक्निकहरूबाट तपाईँहरूलाई सेपिङ गर्न ट्राई गर्छु। My efforts will not be to make you able to use the dictionary, rather to make you dictionary. आफै डिक्सनरी बन्ने प्रयास गर्नुहोस् न, जब वर्डहरू आउँछ ती सबै वर्डका मिनिङ सजिलै भन्न सकिन्छ होइन। सो र अर्को कुरा चाहिँ कनेक्टेड लर्निङ गर्ने, मिल्दाजुल्दा विषयवस्तु छन् भने तिनीहरूलाई जोडेर पढ्ने, समय पनि घट्यो, कन्टेन्ट पनि घट्यो, सजिलो हुन्छ। त्यस्तै रिसोर्सहरू कस्ता रिसोर्स युज गर्ने, बजारमा पट बोइलिङ बुकहरू हुन्छन्, किताबहरू कस्ता छन् भने मार्केटका पैसा कमाउनका लागि लेखिएका किताबहरू छन्। अब ती किताबहरू तपाईँहरूले एकैचोटि किनेर एउटा क्वेसन रङ भइदिँदा भोलि तपाईँ वैकल्पिक परिदिनु भयो भने, फेलै भइदिनु भयो भने you cannot even forgive yourself. त्यस कारणले रिसोर्स मेटेरियल सेलेक्सनमा पनि विशेष ध्यान दिनुपर्छ हामीले। ती रिसोर्स मेटेरियलहरूलाई अलिक जेन्युन रिसोर्स मेटेरियलहरूलाई बढी युज गर्ने, अनलाइन रिसोर्सलाई युज गर्ने। किन आइक्यू र इङ्ग्लिस भनेको त पुरै तपाईँलाई म डे वानमै लेखिदिन्छु, सबै रिसर्च चाहिँ लिङ्कहरू लेखिदिन्छु, त्यो लिङ्क मजाले प्र्याक्टिस गर्नुहोस्। अलमोस्ट अहिलेसम्म सुरक्षा निकायमा सोधिएका प्रश्नहरू तपाईँ त्यहीँ भेट्नुहुन्छ, फेरि पनि त्यहीँबाट सोध्ने चान्स हाई हुन्छ। सो अलिकति इन मोबाइल फ्रेन्डली लर्निङ गर्नु पऱ्यो। इन सर्भिस साथीहरू किताब बोकेर हिँड्न चान्स हुँदैन, एउटा डिसिप्लिन्ड चाहिँ यो के भन्छ प्याटर्न अफ लर्निङ हो यो, तपाईँहरू काम गर्ने सेक्टर पनि त्यस्तै छ। त्यस कारणले अलिक मोबाइल फ्रेन्डली लर्निङ गरिदिनु भयो भने समयको युटिलाइजेसन पर्फेक्ट हुन्छ।
त्यस कारणले रिसोर्सिङ गर्न सिक्नु पर्यो। रेफरेन्स बुकहरू, रेफरेन्स जुन मेटेरियलहरू छन् तिनीहरूलाई राम्रोसँग कलेक्सन गर्नु पर्यो। रुटिन बेस्ड लर्निङ बनाउनु पर्यो। ऱ्यान्डमली ए आज मैले जिके पढ्न मन लाग्यो भने यसो एक चाहिँ 15 मिनट जिके पढ्यो, ए एकछिन आइक्यू गर्छु भने एक दुईवटा प्रब्लम मिल्छ, यो त सरले नपढाएसम्म मिल्दो रहन्छ भन्यो, आइक्यू पनि छाडिदियो। इङ्ग्लिस हेऱ्यो त्यस्तै, ए आधा घन्टा नबित्दा किताबै प्याकअप गऱ्यो, अर्कोतिर चलिदियो। त्यस्तो ह्याबिट सेट किन हुन्छ? रुटिनमा बाँध्नु पर्यो। There is saying in English, first you build your habit, then habit builds. पहिला हामीले बानी बसाउनु पर्यो, त्यो बानीले हामीलाई बनाउँछ क्या पछि गएर। त्यस कारणले रुटिन बेस्ड लर्निङ गऱ्यौँ भने definitely we can crack these examinations very well. र अब अर्को कुरा छ, नेक्स्ट फ्याक्ट is there. अब हामीले यसपाला चाहिँ क्लासमा कसरी तयारी गर्ने सर, क्लास के के, अब यो अलिकति भन्न बोल्न पनि कस्तो अवस्था भन्दाखेरि यो जेन्युन र एउटा चाहिँ क्वालिटी बोकेको संस्था भएर पनि हामीले एडभोकेसी गर्नु परिरहेछ। That is really a challenging. त्यो एउटा एकदमै आफैमा अलिकति अप्ठ्यारो पनि महसुस भइरहेछ म यो कुराहरू बोलिरहँदा, किनभने हिजोका दिनमा जति पढ्नुभएको 70% 80%सम्म पास गर्नुभएको थियो हाम्रो संस्थाबाट, होइन? सो ल हेर्नुहोस् है, what we provide. पहिला complete handbook of all 6 papers भनेका जिके आइक्यू, इङ्ग्लिस, नेपाली, सेवा संविधानको कम्प्लिट ह्यान्डबुकहरू पाउनुहुन्छ। PDF copies of weekly exam solution, हरेक हप्ता दिने विषयगत प्रश्नहरू जुन छन् ती विषयगत प्रश्नहरूका चाहिँ पिडिएफ सोल्युसनहरू प्राप्त गर्नुहुन्छ तपाईँहरूले। Free online classes for physical student, जो तपाईँ फिजिकली पढ्नुहुन्छ तपाईँहरूले त्यो अनलाइन भिडियो रेकर्डिङहरूको व्यवस्था हुन्छ तपाईँहरूलाई, अथवा अनलाइन क्लासमै जोइन गर्नुहोस्, त्यही कुराहरू रिपिट गरेर अथवा रिभाइज गरेर पढ्दा अझ बेटर हुन्छ तपाईँहरूलाई, होइन? र अर्को कुरा free physical exam sessions for online student, जो अनलाइन स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ फिजिकल एक्जाम दिन आउँदाखेरि त्यो समस्या भोग्नु नपरोस् भनेर तपाईँले फिजिकल एक्जामका लागि एक्स्ट्रा पे गर्नु नपर्ने व्यवस्था गर्नुभएको छ उहाँहरूले, व्यवस्थापनले, त्यो पनि तपाईँहरूका लागि एकदमै राम्रो हो। Physical fitness sessions for fresh candidate, अब विभागीय साथीहरूलाई त परेन, पहिला पहिला कस्तो हुन्थ्यो 71 72तिर हेर्नु, त्यो बेरिङ चेक पनि अति नै टाइट हुने। एक दुईजना विभागीय साथीहरू सर आँखा झिम्क्याउन जानेन भनेर फालिदियो, माओवादी युद्धमा चाहिँ 4-5 वर्षसम्म यत्रो चाहिँ लडायो लडायो, अहिले आँखा झिम्क्याउन जानेन, तैँले भोलि बन्दुक कसरी पड्काउँछस् भनेर फ्याल्यो सर, इन्सपेक्टरको बेरिङ चेकमै भन्नुहुन्थ्यो, होइन? त्यो 70 71तिर पढाउँदाखेरि। अब अलिकति बेरिङ चेकलाई पनि तपाईँहरूले अलिकति चाहिँ कतिपय साथीहरूको घुँडा जोडिने समस्या हुन्छ, होइन? कतिपय साथीहरूको कपाल झर्या हुन्छ, होइन? कतिपय साथीहरूको अलिकति डिप कटहरू हुन्छ, यस्ता कुराहरूमा पनि सजगता हुनुपर्छ। यो कुराहरूका लागि पनि पहिल्यै सचेतना भयो भने सजिलो हुन्छ। र लङ रन, सर्ट रन, होइन, मङ्की क्रलिङहरू, त्यस पछाडि गएर के भन्छ यो के भन्छ भन्दाखेरि पुसअपहरू, होइन, चिनअपहरू यी गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसका लागि फ्रेस क्यान्डिडेटहरूलाई अलिकति त्यो फिजिकल स्टामिना बढाउनका लागि फिजिकल फिटनेस सेसनहरू पनि तपाईँहरूलाई पाउनुहुन्छ। र service brainstorming sessions by in service senior officers, अब के हो त सेवाभित्रका लुक्रेटिभ्सहरू, बेनिफिटहरू के हो, कस्तो प्र्याक्टिस हुन्छ, कस्तो सिस्टम हुन्छ, भर्खर भर्खर नयाँ फ्रेस क्यान्डिडेटलाई त कौतूहलता हुन्छ, इन सर्भिस साथीहरू त त्यही अभ्यास गरिरहनु भएको छ, not a big deal. त्यस कारणले अर्को कुरा भनेको चाहिँ एउटा मोटिभेसन पनि हुन्छ त्यसले, बेला बेलामा इन सर्भिस त्यहीँभित्रको इन सर्भिस सरहरू आएर अथवा रिटायर्ड एआइजी आइजिपी सरहरू आएर पनि तपाईँहरूलाई सेसनहरू लिनुहुन्छ, त्यो पनि एउटा तपाईँहरूका लागि ऊर्जाशील अथवा ऊर्जामय बन्छ, त्यो एउटा मोटिभेसनल फ्याक्टर। र experience sessions by the recently चाहिँ क्वालिफाइड क्यान्डिडेट, भर्खर पास गरेका साथीहरूबाट एक्सपिरियन्स सेयरिङ सेसनहरू बेला बेलामा एभाइलेबिलिटी भयो भने उहाँहरूले कसरी तयारी गर्नुभएको थियो, के तयारी गर्नुभएको थियो भन्ने कुरा गर्दाखेरि त्यो आइडिया लिँदाखेरि पनि यहाँहरूलाई रियल त्यो एक्सपिरियन्स टेस्ट हुन्छ, होइन? So this will be the all facilities will be available at Celeb Nepal at this session. So बाँकी कुराहरू जुन छ यहाँहरूलाई म रेगुलर क्लासमा इङ्ग्लिसमा तपाईँहरूलाई फेल नहुने गरिकन बाँकी पेपर तपाईँहरू राम्रोसँग तयारी गर्नुहोला। सकेसम्म म्याक्सिमम् तपाईँहरूले कसरी चाहिँ त्यो सेक्युरिटी मेन्टेन गर्ने, कसरी चाहिँ एक्नोलेज हुने, कसरी एक्जाम पेपरहरू होल्ड गर्ने, राइटिङ स्किल कसरी बिल्डअप गर्ने, ग्रामर र भोकाबुलरीको चाहिँ स्किलहरू कसरी डेभलप गर्ने, त्यो म रेगुलर सेसनमा यहाँहरूलाई सिकाउनेछु। I won't be too much longer today. Thank you very much for being patient and listening to me. I am always grateful to you people. अब बाँकी कुराहरू हामी रेगुलर सेसनमा गर्छौँ। सो आजको सेसन, मेरो सेसन चाहिँ यहीँ अन्त्य हुन्छ। Thank you very much guys. नमस्ते to all.
Thank you very much, thank you sir. र अब आज हामीले सर्ट तपाईँसँग इन्फर्मेटिभ क्लास, यो क्लास हामीले सुरु गऱ्यौँ र हाम्रो भोलिबाट नियमित सेसन सुरु हुनेछ। भोलि बेलुका ठिक 7 बजेबाट यहाँहरू आजकै जुम आइडी र पासवर्ड मार्फत लाइभ जोडिन सक्नुहुनेछ भोलिबाट। र फिजिकल क्लास पढ्न चाहने सर मिसहरूले भोलि बिहान ठिक 6:30 बजे नेम बिल्डिङमा आउन सक्नुहुनेछ। मर्निङ 6:30 एएममा 6:30 बजेबाट भौतिक कक्षा हुनेछ र बेलुकाको सेसन बेलुका हामी ठिक 7 बजेबाट अनलाइन कक्षामा जोडिनेछौँ। र सम्पूर्ण सर मिसहरूलाई भोलिका लागि जोइन गर्नका लागि थप आग्रह गर्दै आजको यो सर्ट इन्फर्मेटिभ क्लासबाट, छोटो हामी जानकारीमूलक कक्षाबाट आजका लागि बिदा हुन्छौँ। Thank you very much. यहाँ सम्पूर्णमा धन्यवाद। See you tomorrow. Thank you all. नमस्कार।